नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका। मुलुक राजनीतिक रूपमा झन्पै झन अप्ठ्यारो स्थितिमा धकेलिँदैछ। राजनीति बिग्रिए सँगसँगै नागरिकको दैनिकी पनि उसै गरी बिग्रिएको छ। मुलुकमा बसी टिक्नुको अवस्था छैन। यस अर्थले ज्यानको बाजी लगाएर नागरिकहरू अथवा तपाईँ हामी कमाउनका नाममा, बाँच्नका नाममा विदेशिनु परेको छ। कमाउने न्युमा भाग्यले बाँचियो भने फेरि नेपाल आएर बसौँला, बाँचौँला। भाग्यले बाँच्न दिएन भने विदेशी भूमिमा उतै अत्यन्तै अमानवीय ढङ्गबाट मारिौँला, मरौँला। यस्तै क्रूर साहस बोकेर विदेशिनुपर्छ। हिजो काबुलमा आतंकवादी विस्फोटबाट, आक्रमणबाट 12 नेपालीले ज्यान गुमाए, अरू थुप्रै घाइते भए। यो घटनाले एक किसिमको सनसनी फैलायो, तर फेरि पनि यो एकैपटक दर्जन मान्छे मारिँदा, नेपाली नागरिक आक्रमणमा परेर ज्यान गुमाउँदा एक खालको पीडा हुनु स्वाभाविकै हो। र फेरि प्रतिबन्ध लगाइएको देशमा चोरी बाटोबाट जानु हुन्थेन, गए, ज्यान गयो, यस्ता खालका कुतर्क पनि गरिँदैछ। मान्छेलाई मर्न रहर हुँदैन र मान्छेलाई असाध्यै कष्ट सहन पनि रहर हुँदैन। नेपालको राजनीति, नेपालको सरकारले यो सम्झन जरुरी छ कि मृत्युभन्दा पनि कहर काटिराखेका छन् नेपाली नागरिकले। मृत्युका त्रासभन्दा पनि डरलाग्दा कहर काटिराखेका छन् नेपाली नागरिकले। यस अर्थले राज्यले प्रतिबन्ध लगाएका युद्धग्रस्त देशहरूमा पनि कमाउनका लागि जान्छन्। त्यो अत्यन्त डरलाग्दो साहस हो। बाँचियो भने यही मुलुकमा पेटभर खाएर बाँचौँला, फर्क्यौँला, बाँचिएन मरियो भने उतै मरौँला। यही न मनमा यस्तै कुरा खेलाएर न जाने हो अफगानिस्तानतर्फ अथवा त्यस्ता द्वन्द्वग्रस्त देशहरूमा जहाँ मान्छे मारिनुको कुनै साइड जुराउनु पर्दैन, आक्रमणका लागि कुनै योजना बनाइरहनु पर्दैन, हरेक दिन जसो मान्छे मारिएका हुन्छन्। यो त ठुलो घटना भयो, सबैका आँखामा पर्यो। खाडी मुलुकमा पशु जस्तो बन्दी बनेर काम गर्दै गरेका युवाहरूका कथाहरू सार्वजनिक नभएका होइनन्। खाडी मुलुकमा 1 वर्ष, 1.5 वर्ष, 6 महिनादेखि मरेको मान्छेको शव सड्दै गरेका समाचारहरू सार्वजनिक नभएका होइनन्। तर मन र मस्तिष्कमा बालुवा जमाएर बसेको नेपाली राजनीति यस्ता कुराबाट चिन्तित हुनेवाला छैन। फेरि पनि वैदेशिक रोजगारीको ढोका खोलेको दम्बको छाती पिटेर यहाँ राजनीति गर्न उद्धत छ। तपाईँ हामी यस्तै कृतज्ञ राजनीतिलाई पालन पोषण गरेर नागरिक हुने ध्याउन्नमा छौँ। 10 वर्षे सशस्त्र युद्धमा मान्छे मुला काटिए झैँ काटिए र शान्ति प्रक्रियामा आइसकेपछि अब मान्छे काटिन त रोकियो होला, तर बाँच्नुको पीडा त्योभन्दा बढी भोग्नु विवश भए र युद्ध लड्दै गरेका कैयौँ युवाहरू खाडी हाने, कैयौँ मान्छेहरू खाडीमा अनेकन शास्ति बेहोर्न नसक्दा मृत्युवरण गरे, कैयौँ मान्छेहरू आज पनि बेतलबी रूपमा खाडीमा बन्धक भएर काम गरिराखेका छन्। हाम्रो दुर्भाग्य के भयो भने थोरै राम्रा मान्छेहरूलाई हेरेर लाखौं लाख दुःख पाएका मान्छेहरूमाथि अन्याय गर्ने, गजब छ भनिदिने, यसकै प्रकाश त तपाईँ हामीले भोगिराखेका छौँ। अहिलेको स्थिति यही हो। यसैलाई चिर्नका लागि पनि अब हामीले राजनीतिलाई सजग बनाउनु छ, राजनीतिलाई सतर्क बनाउनु छ र देश र नागरिकका प्रति जिम्मेवार भएर काम गर्न लगाउनु छ। राजनीतिक दलका नेताहरू भन्छन् नेपाल स्वर्ग छ, आर्थिक समृद्धिका अनेकौं सम्भावनाहरू छन्। त्यो कहिलेसम्म उनीहरू भनिरहने र कहिलेसम्म उनीहरूले डकारिरहने र कहिलेसम्म तपाईँ हामी अफगानिस्तान गएर आक्रमणमा मारिरहने, कहिलेसम्म तपाईँ हामी खाडीमा गएर भेडीगोठमा बन्दी बनिरहने, कहिलेसम्म तपाईँ हाम्रा शवहरू खाडीमा सडिरहने। यो निर्लज्ज ढङ्गको राजनीतिलाई खबरदारी गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। यसकारण फेरि पनि देश र नागरिकप्रति अनुदार बन्दै गएको राजनीतिलाई ठिक बाटोमा हिँडाउने र देश र नागरिकप्रति सचेत गराउने जिम्मेवारी तपाईँ हामी नागरिककै हातमा छ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म कृष्ण पन्त।
कृष्ण पन्त।
यहाँले भन्नुभएको सबमा त्यसमा सहमत छु। बेलबासीजी, यो जुन किसिमले खेल बाहिरको उनले यिनीहरूलाई प्रयोग गरेर जुन किसिमले या र भनौँ या भ्याटिङ भएको छन्, अब यो तोडिँदै आउँदैछ। हिजो अमेरिकन परराष्ट्रमन्त्रीले भन्नुभयो हामी फ्री तिब्बतमा ऊ छैनौँ। 5-7 दिन अगाडि दलाई लामाले भन्यो हाम्रो फ्री तिब्बत होइन। अब दलाई लामा उहाँ कुरा, अब यहाँ कुरा के भनेदेखि जुन पैसा खर्च उनीहरूको भएको छ पश्चिमाको, यदि त्यो फाइदा उनीहरूलाई भएन भने उनीहरूले कसरी प्रयोग गर्छन्? जस्तो तपाईँको कम्बोडियामा गर्दाखेरि उनीहरूलाई हेगमा उसलाई मुद्दा लगाएन, त्यत्रो 20 लाख मान्छे मऱ्यो। अब यहाँ के भने कोही रले प्रयोग गरिरहेका छन्, कोही नयाँ शक्ति बनाएर खोलेका छन्, कोही पश्चिमाको ऊ गरिरहेका छन्। अब ती बचाउनु लागि सबै खेल भएको। अब यहाँ एउटा सानो कुरा भनौँ, हाम्रो तपाईँको नेपालगञ्जमा जुन कपास उठ्यो त्यहाँ 850 बिघा अहिले पनि माओवादीले कब्जा गरेर बसिरहेछ। तपाईँको अस्तिको फोटोमा हेर्नुहोस्, त्यो बिचरा चन्जी र तपाईँको यो अति असल लाग्छ मलाई त। हाम्रो यो त्यो के अरे राष्ट्रपति कङ्ग्रेसले त्यो चान्सले उठाएर हार्नुभयो नि के अरे उहाँ गुरुङजी, ज्यादै जेन्टलम्यान लाग्छ। उहाँको सम्पत्ति पनि अहिले पनि उसले नदिनु। र तपाईँको अब त्यो कपास उद्योगले धागो उद्योग हुन्थ्यो, धागो उद्योगले हेटौँडा कपडा कारखाना चलिरहेको थियो, त्यो कपडा कारखानाले उहाँ धक्का हानेको थियो, बम्बई डाइङको कपडालाई शुद्ध हानेको थियो। यो खत्तम गर्ने को? यो देशमा यो स्थितिमा पुर्याउने को? अब तपाईँलाई अन्तिम एउटा सानो, धेरै त म बोल्न सक्दिनँ अहिले यहाँ। तपाईँको राष्ट्रपति आउनुहुन्छ तपाईँको भदौको असोजमा यहाँ र भारतमा जब कुरा गर्न जानुहुन्छ नि फाइनल टच त्यहाँ हुन्छ। 76 सालमा यो देशले एउटा लाइन लिएन भने अफगानिस्तान त्यसको बाप बनाउँछ। यहाँ त्यो स्थितिमा अहिलेसम्म देश छ। मेरो देश बच्योस्, हामीहरू सतर्क हौँ। के के चाहिँ यहाँ नेपालको लागि तपाईँको मियो हुन्छ ती कुरामा जनमत सङ्ग्रह हुनु पर्यो। अब तपाईँको ती हिजो तपाईँको इयुमा बस्ने कि नबस्ने भनेर हेर्नुहोस् उहाँ कसरी उहाँको भन्नुभयो। हेर्नु, इयुमा बसेन भने हामीलाई गाह्रो हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। तर जे कुरा पनि जनताको सर्वेक्षण लिएर यो भन्दा संहितामा जान्दा यसो हुन्छ, यो जाँदा यसो हुन्छ भनेर पहिले भने हुन्थेन। किन फसाउँदै हरेक कुरा त्यो कसैको काबुमा नबस्ने गिरिजा बाबुले गर्दा 50वटा प्रमाण छ। जब मौका आउँछ म देखाउने छु। अहिले छोटकरीमा मेरो देश बचोस्, जय होस्।
हजुर, कृष्ण पन्त हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। अस्तव्यस्त भएको ठाउँमा नागरिक पनि अस्तव्यस्त भइन्छ। जहाँ थिति छैन, विवेक छैन, त्यहाँ सबै सतहका मात्रै कुरा हुन्छन्। अहिले तपाईँ हामी सबै सतहमा छौँ र सतही कुरा गरेर आफ्नो अस्तित्वलाई, आफ्नो सत्वलाई समाप्त पार्ने प्रयत्न गरिराखेका छौँ। गहिरा कुराहरू र अन्तर्वीय कुराहरू हामीलाई मन पर्दैन। अहिले भर्खरै कृष्ण पन्तले गर्नुभएका कतिपय कुराहरू कतिपय मान्छेलाई मन नपर्न सक्छ। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएका बखत एकजना मानवाधिकारवादी भनिने व्यक्ति तस्बिर खिचाउन जानुभएछ। कृष्णप्रसाद भट्टराईले आफ्नो क्यामेराम्यानलाई सोध्नुभएछ, मसँग यो फोटो खिचाउन खोज्दै गर्नुभएका महानुभावको नाम के हो? उहाँले जानी बुझिकन उहाँले सोध्नुभयो, ल फल्नु मान्छे नि हजुर, ए 10तिरबाट पैसा खाएर मुलुकलाई तहस नहस पार्नका लागि मानवाधिकारको ढोल पिट्नेलाई मेरो फोटो खिचाएर बेच्नका लागि यो अवसर दिनु छैन, तपाईँ जानुहोस् भनेर उहाँले पठाइदिनु भएछ। यो हैसियत र हिम्मत राख्ने नेता हामीसँग छैन। भट्टराईले ती व्यक्तिलाई यत्तिकै यसो पक्कै पनि भन्नु भएन होला। हामी कहाँ त जस्तो सुकै अपराधी होस्, अझ यो देशका हरेक कुराहरूलाई बेचेर विदेशी पैसा डकार्नेहरू त नेताका लागि साह्रै प्रिय पात्र हुने हो। तर भट्टराईले ती पात्रलाई ललकार दिनुको कति गम्भीर र गहिरो सन्दर्भ छ। अहिले हेर्नुहोस्, सबै मानवाधिकारका कुरा गर्ने सङ्घ संस्था अथवा देशका कुरा गर्ने, अचाक्ली कुरा गर्नेको अनुहार हेर्नुहोस्। कुनै दिन अर्का एकजना व्यक्तिले भनेका रहेछन् कि कृष्णप्रसाद भट्टराई यो मुलुकको प्रधानमन्त्री भइदिए भने, मलाई याद आयो, माओवादी जनयुद्ध सुरु हुनुभन्दा अगाडि माओवादीका कुनै नेताले कृष्णप्रसाद भट्टराई यो मुलुकको प्रधानमन्त्री फेरि पनि प्रधानमन्त्री भए भने हाम्रो युद्ध समाप्त भयो, तर गिरिजाप्रसाद कोइराला यो मुलुकका प्रधानमन्त्री भइदिए भने माओवादी जनयुद्ध फैलने छ र देश कब्जामा लिन सक्नेछ, यो विश्लेषण गरेका रहेछन्। नभन्दै त्यो विश्लेषण सही साबित भयो। यसको अर्थ के हो भने नेपाली जो बिक्न सकेको छैन, हामी बिकेका छैनौँ र हामीलाई राष्ट्र दुखेको छ, देश दुखेको छ, भविष्य दुखेको छ। जो बिकेको छ उसलाई नौटंकी मात्रै दुख्छ, भित्र अझ कति बेच्न पाइन्छ, अझ कति तहस नहस पार्न सकिन्छ त्यो ध्याउन्न छ। तपाईँ हाम्रो परिचय र पहिचान योभन्दा भिन्न बिल्कुल छैन। हामी यो स्थितिमा पुगिसकेका छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। ठाकुर दाइ, यो आतङ्ककारीको न धर्म हुन्छ, न जात हुन्छ, न पहिचान हुन्छ। आतङ्ककारीको केही पनि हुँदैन। उसले सिकेकै आतङ्क मचाउने, मान्छे मार्ने। त्यसले गर्दाखेरि यी आतङ्ककारीहरूको कुनै धर्म जात नभएपछि कुनै सो देश विदेश भन्दैन। त्यसले गर्दाखेरि हाम्रा नेपालका नेताहरूले बुझ्नुपर्ने थियो। तपाईँको इराकमा पनि त्यत्रो मारियो हिजो, यो यति डरलाग्दो दुःखद घटना। त्यस्तो देशमा आफ्नो जनतालाई पठाउनु गैर जिम्मेवार हो सरकारको। त्यस्तोमा प्रतिबन्ध लाउनु पर्छ र त्यहाँ तपाईँको चाहिँ यत्रो घटना हुँदाखेरि पनि सरकारले आफ्नो देशमा रोजगारी नदिनु भनेको एकदम दुःखद हो। तपाईँको यत्रो चाहिँ उद्योग कल कारखाना थियो, त्यसलाई बन्द गराएर अहिले नेपालीका छोराछोरीलाई विदेशको चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ मर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि यही नेताहरूले ल्याएको। तपाईँ 45-46 सालसम्म कुनै इतिहासमा नेपालीको छोराछोरी नेपालमा भोकले मरेको थियो त? मरेको थिएन नि त। राजा र राणा राजाहरूले नेपाली जनतालाई कति सुरक्षित राखेको थियो, कति सुरक्षा गरेको थियो। तपाईँ अहिले हेर्नु त, जहाँसुकै जुनसुकै क्षेत्र जुनसुकै राष्ट्रमा नेपालीको छोराछोरीको हत्या भइराखेको छ, बलात्कार भइराखेको छ। अनि यिनीहरूले त्यहाँबाट आएको रेमिटेन्सले यिनीहरू सुविधा खान तल्लीन भएका छन्।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँको।
नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार, म प्रदीप मान श्रेष्ठ काठमाडौँ गणेशस्थानबाट।
भन्नुहोस्।
अब अहिले हेर्नुहोस्, अब प्रचण्डजीले फेरि भद्र सहमतिको कुरा उठाउनु भयो। अब उहाँले भद्र सहमति छोडेको छैन, अब प्रधानमन्त्री फेरि लिखत ल्याऊ भनेर भन्छ। यो त के भने अब कुनै पनि विकासको कार्यक्रम नगरिकन यही राजनीतिमा मुलुकलाई अल्झाउने यस्तो भयो भने त विदेशी हस्तक्षेप हुन्छ। हेर्नुहोस्, अब प्रधानमन्त्रीले 74 माघ 7 गतेसम्म जसरी पनि शासन गर्ने सोच राखेको छ। यसै कारण पनि प्रचण्डले भद्र सहमतिको कुरा उठाएको होला। अब अन्तरिम मध्यावधि चुनाव हुनु बेर छैन यस्तो अवस्थाले त, किनभने अहिले जति राष्ट्रियतामाथि राष्ट्रिय अस्तित्वमा कहिल्यै प्रश्न उठेको थिएन। यसको मूल कारण राष्ट्रलाई अंशबन्दा गर्ने संघीयता र नेपालको प्राचीन पहिचान मेट्ने धर्मनिरपेक्षता नै हो। संघीयताले स्वायत्तबाट स्वतन्त्रतामा पुग्ने मधेस आन्दोलन जन्म भयो, जुन मधेसी आन्दोलन निरन्तर चलिरहेछ। यसलाई साम्य नपारी नेपालमा स्थायी शान्ति हुनै सक्दैन र यो संविधान कार्यान्वयन कुरा त धेरै परको कुरा हो। त्यसैले देशमा एकता हुने हो भने नेपाली काङ्ग्रेसको नेता रामचन्द्र पौडेलले भने जस्तै संविधानमा जस्तोसुकै संशोधन गर्नु परे पनि तयार हुनुपर्छ, किनभने उहाँले पनि त्यसै भनेको होइन होला। अब धर्मनिरपेक्षता संघीयता जनताले कहिल्यै मागेको थिएन यो। यसमा जनमत सङ्ग्रह गराउनुपर्छ। कसैले नमानेको कुरा तिनजना मिलेर दिएर यो हुँदैन। त्यसकारण अब स्थायी शान्ति नेपालको लागि चाहियो। स्थायी शान्तिको लागि सर्वपक्षीय राजनीतिक शक्तिहरूको सहमति खोजेर त्यसको निष्कर्षमा मुलुक चलाउने हो भने यहाँ स्थायी शान्ति हुन्छ। होइन भने यसरी अस्थिरता बल्झँदै गयो भने त विदेशी हस्तक्षेप त निश्चित छ। यो गर्न खोजेकै हो युरोपियन युनियनले, यो सबलाई थाहा भएकै कुरा हो। धन्यवाद।
हजुर, प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म रामचन्द्र घिमिरे।
रामचन्द्रजी भन्नुहोस्।
अब अफगानिस्तानमा ती नेपालीहरू मरे, अब यहाँ महलमा बस्नेहरूले अब श्रद्धाञ्जली दिए होला। एउटा कविको कविता जीवन छौन्जेल राणाले चाहिँ हामीले मरेपछि श्रद्धाञ्जली दिन जान्ने। तपाईँ महलमा बस्नेहरू, अब भुपुका नाममा भत्ता खानेहरू, अब अहिलेका नेताहरूले बढी बढी तलब भत्ता बढाउँदै हुनुहुन्छ, तपाईँहरूले त्यो श्रद्धाञ्जली दिनुको कुनै अर्थ हुँदैन। भत्ता घटाउनुहोस्, भुपुका नाममा ती लिइरहेको सुविधाहरू कटौती गर्नुहोस्, उद्योग धन्दा खोल्नुहोस्, बल्ल पक्का श्रद्धाञ्जली हुनेछ।
रामचन्द्रजी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते ठाकुरजी, म डल्लुबाट कार्की।
हजुर भन्नुहोस् न, भन्नुहोस्।
अब तपाईँले धेरै कुरा भन्नुभयो अहिले होइन। म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो नेपालीको के अरे सबैभन्दा विश्वको भाग्य मानिने नेपाली नै होला जस्तो लाग्छ, किनभने सबै 33 कोटी देवी देवता संसारको ऊ बसेका छन्, के भन्छ अब जडीबुटीदेखि लिएर हिमालदेखि लिएर पानीदेखि लिएर कुनै कुराको दुःख छैन के। तर अब हाम्रो चाहिँ अब शिष्ट नेताहरू भन्नु पऱ्यो, शिष्ट नेता भन्नु पऱ्यो होइन, उहाँहरूले गर्दाखेरि चाहिँ अहिले हाम्रो देश चाहिँ तहस नहस भएर गइरहेछ। र म अब उहाँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो नेपालीको बच्चाहरू जुन छोराछोरी हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर विदेशलाई पलायन भएर उहाँको रेमिटेन्सको लागि उ गर्नुभएछ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो रेमिटेन्सको लोभ चाहिँ छोडिदिनुहोस्। उहाँहरूले जुन सुविधा लिनुभएको छ त्यसलाई कटौती गरेर तत्कालै फिर्ता बोलाएर उहाँहरूलाई चाहिँ एउटा केही न केही बन्दोबस्त चाहिँ अब उद्योग कारखाना के के खोल्ने भनेर उहाँ हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ। तर यो जिल्ला जिल्लामा खोलिदिनुहोस् के, यो काठमाडौँ भ्यालीभित्र मात्रै सीमित नराखेर जिल्ला जिल्लामा, अब जस्तो अब कालीकोटतिरको बझाङतिरको बच्चाहरू कति यहाँ अहिले यो के भन्छ त्यो पढाउनु ल्याएर बिजोग बनाएर राखेको छ है, डेरा गरेर राखेको छ, कोही कोही चाहिँ अब यो अनाथ आश्रमतिर राखेको छ, कोही संस्थातिर राखेको छ। तिनीहरूलाई एकजुट बनाएर त्यही जुन क्षेत्रमा छ त्यही क्षेत्रमा चाहिँ तिनीहरूलाई पढ्ने बन्दोबस्त र त्यहाँ आफ्नै आफ्नै गाउँ ठाउँमा हुर्केर बाउ आमाको काखमा हुर्केर त्यहाँ एउटा सभ्य नागरिक बनाउनु चाहिँ अनुरोध गर्न चाहन्छु म। धन्यवाद।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। यस कार्की हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, ओम कार्की स्वयम्भूबाट।
भन्नुहोस् न।
होइन, अब यो कस्तो भयो नेपाल भन्नुहुन्छ भनेदेखि अब दलहरूले भन्थे पहिला राजा संविधानमाथि भएर मनपरी गरो जे पनि गरो भन्थे। अब अहिले तपाईँको जति चाहिँ सत्तामा पुग्ने ठुला दलहरू छन्, यी ठुला दलहरू चाहिँ त्यो संविधानभन्दा माथि संविधानलाई केही पनि नमान्ने नि, उनीहरूले जे जे निर्णय गर्यो त्यो त्यो नै कार्यान्वयन हुनुपर्ने र हामी जनताले भोगिदिनु पर्ने। यो मैले किन भनिरहेँ भन्दाखेरिमा जस्तो तपाईँको अहिलेको संविधान बनिसकेपछि बनेको सरकार हो। अब यहाँ 25 जना मन्त्रीमण्डल हुनुपर्ने ठाउँमा अब 50 जना छन् भन्दा केही फरक परेन। त्यो संविधानलाई चाहिँ के अरे उहाँले मान्नुभयो कि मान्नु भएन। अनि नेपाली कङ्ग्रेसले अस्ति भर्खर मात्रै चाहिँ 75 जना त्यो के सदस्य हुनुपर्छ भनेर कराइराखेको थियो। उसले माओवादी र एमाले चाहिँ त्यो होइन, यो नयाँ संविधान अनुसार हुनुपर्छ भनेर भनेको थियो। कराउँदा कराउँदा त्यो फेरि सही ट्र्याकमा आएर चाहिँ अस्ति भर्खर चाहिँ पास भयो। यो यति चाहिँ संविधान नमान्ने हो भनेदेखि अथवा यो अहिलेको जुन अस्ति बनेको संविधानलाई चाहिँ उनीहरूले कुनै पालनै नगर्ने हो भने यो अरबौँ नभनौँ खरबौँ लाएर किन त्यो एउटा चाहिँ कागजको खोस्टो बनाउने? त्यो भनौँ आफू आफू जुन जुन पार्टीको चाहिँ घोषणापत्र हो त्यही अनुसारले देश चलाए त भइहाल्थ्यो। त्यस कारणले यदि साँच्ची नै देशको चाहिँ निकास र देशको विकास चाहिँ गर्नु छ भने संविधानमा टेकेर संविधानलाई चाहिँ पालना गरेर काम गरिदियो भने राम्रो हुन्छ। यो देशमा तपाईँको चाहिँ जुन अहिले 62-63बाट यता आइसकेपछि त झन् राष्ट्रिय ढिकुटी भनेको चाहिँ पार्टीहरूकै लागि हो कि भन्ने चाहिँ गर्न लागिसके दलहरूले दलहरूको महाधिवेशनमा पनि खर्च गर्न पाउने भनेर चर्चा परिचर्चा पनि भइरहन्छ। यता जनताहरूको चाहिँ भनौँ कुनै पनि काम गर्ने ठाउँ कहीँ छैन। आफूले चाहिँ अब भनौँ न जति प्राइभेट घरहरू बन्छन् र प्राइभेट कुनै चिज छन् भने त्यहाँ गएर काम गरेर चाहिँ खान पाइयो।
अब नत्र सरकारी स्तरमा केही काम गरेर खाउँ भन्ने काहीँ केही पनि छैन, ताकि यो देशमा तपाईँको जडीबुटी छैनन् कि जलबाट चाहिँ के अरे भनौँ विद्युत उत्पादन गर्ने भने कत्रा कल कारखाना खुल्थे होलान्, त्यतापट्टि पटक्कै दलहरूको चाहिँ ध्यान जाँदैन। उनीहरू भनिदिन्छन् सङ्क्रमणकाल भन्छन्, त्यो सङ्क्रमणकाल भनेको कहिलेसम्म हो, कति चाहिँ के अरे वर्ष, कति चाहिँ 100 वर्ष लाग्ने हो, यस्ता कुराहरूलाई दलहरूले चाहिँ के अरे किन नबुझेका होलान्। नबुझ्ने त कुरै आएन, बुझ पचाएर पहिला चाहिँ एउटै राजा संविधान माथि थियो भने अहिले चाहिँ 601 राजा चाहिँ के अरे संविधानभन्दा माथि बसिदिएर देश र जनता चाहिँ लथालिङ्गै भइरहँदाखेरिमा दर्शक बनेर चाहिँ ठुला नेता ताली पड्काएर बसिरहने, अनि हामी जनता पीडित भइरहने, बाहिर जानेदेखि लिएर हरेक हिसाब किताबमा हामी नेपाली पीडित भयौँ। त्यस कारणले चाहिँ यो संविधानलाई टेकेर देश र जनताको लागि चाहिँ काम गर्न अलि चाँडै चाहिँ नेताहरूलाई चाहिँ पहल गरेर सुध्र्यो भन्न चाहेँ सर। नमस्कार।
हजुर, ओमजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्कार, म राजेन्द्र केशरी पाण्डे नगरकोटबाट।
हजुर भन्नुहोस् त।
अहिले अमेरिकामा के ट्रेन्ड भयो भने परिवारसँग बस्ने, मैले 18 वर्ष लागेँ कि केटाकेटीहरू बाहिर बस्थे, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुने, अनि पछि बिहा गर्थे। अनि परिवर्तन भयो अमेरिकामा, घरमा आउनु थाले, राम्रो भयो भन्छन् धेरै मान्छेहरू। हाम्रो नेपालका बच्चा बच्ची सबै बाहिर हेर्नु, यो देशमा त बुढाबुढी मात्रै हुने भए। यिनीहरूलाई हेर्नु, चाइना किन विकास हो नि, आफ्नो रिसोर्स युज गरेर, ह्युमन रिसोर्सेस चिन खतम भइसकेको थियो, परिवर्तन गर्यो, सारा मान्छेलाई बोलायो, काम दियो, युवाहरूलाई बाहिर जान दिएै दिएन। अब यो त त्यसमा के भने केटा निकासी केटी निकासी दुनियाँ गएर खाने भयो यिनीहरूले। अब यो बन्नेवाला छैन नि त। काम गर्ने मान्छे अहिले हेर्नुहोस्, रोपाइँको बेला यहीँ नै छ नगरकोट, मैले देखिरहेको छु, काम गर्ने मान्छे पाउँदैन, पालै पालो काम गरिरहेको हुन्छ। जस्तो त्यहाँ पानी भइ सबै तयार छ, रोपाइँ गरेर मिल्छ, तर मान्छे छैन। धेरै मान्छे छ श्यामलालको बिचमा, बल्ल बल्ल रोपाइँ गर्यो। यता श्यामलाल कति छैन कति। गाउँमा किसानलाई उ गर्ने भन्छन्, सिँचाइ छैन, आकाशे पानीको भरमा छ, कुलो लाएर गर्नुपर्छ, सबै ठाउँ पुग्दैन र काम गर्ने मान्छे छैन। महिलै महिला काम गरिरहेको छन्। हेर्नुहोस्, एउटा दुइटा केटा लाठे हुन्छ, पटक्कै काम हुँदैन। यसरी मान्छे बाहिर पठाएर अब स्विडेनमा खोलिदिने, यहाँ खोलिदिने, उहाँ खोलिदिने भनेको छ। ए बाबा, यिनीहरूलाई कति पैसा चाहिने? यिनीहरूको सुविधा घटाउनु पर्यो, केटाहरू बोलाउनु पर्यो, केटीहरू बगाउनु पर्यो, काम यहीँ देशमा सिर्जना गर्नु पर्यो, न देश बन्दैन। यिनीहरूका गफ सुनेर गुड्डी सुनेर देश बन्नेवाला छैन। अघि केशव पन्थीले भन्नुभयो कपासको नेपालगञ्जको, म त्यहाँ 4 दिन बसेँ, मान्छे लुटेरै खाइरहेछ। दाङको हेर्नुहोस्, संस्कृत विद्यालय यसरी कब्जा गर्न पाइने, यिनीहरूलाई कानुन नलाग्ने, यिनीहरू जे गरे नि सदर हामी ताली बजाउनु पर्ने। नमस्कार।
हजुर, राजेन्द्र केशरी पाण्डे हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार, नासिर खान।
नासिर खानजी भन्नुहोस् त।
नेपाल राष्ट्र कुनै मध्य अफ्रिकाको बिचमा छैन जहाँ धर्म र कुनै धर्मको लागि सधैँ युद्ध गर्छन् र विकासको नाम निशान छैन। नेपाल विकासशील राष्ट्रहरूको बिचमा हुँदा हुँदै पनि पछाडि परेका छन्। अब खाडी राष्ट्रमा जति पनि नेपालबाट मजदुरहरू युवाहरू गएका छन्, सब पाखुरा बलिया भएकाहरू गएका छन्। यदि त्यहाँबाट बच्चाहरू र बुढाबुढीको पनि माग भएको भए नेपाल खाली हुन्थ्यो, मात्रै यहाँ नेताहरू मात्रै बसोबास हुन्थ्यो। कारण अब नेपालमा छँदै छैन रोजगारी, नत्र किन आफ्नो गाउँ घर टोल परिवार छोडेर त्यहाँ गएर दुःख गर्नुपर्ने? कोही पनि जान चाहँदैन आफ्नो जन्मस्थान छोडेर। हाम्रा राष्ट्र प्रमुखहरूले कुनै यस्तो रोजगारीको अवसर नदिएका कारण नै हामी त्यहाँ मर्न जानु परेको हो। र हिजोको घटनामा भन्नुपर्दाखेरि नेपालका राजनीतिक पार्टी, तिनका नेता र तिनका कार्यकर्ताहरू निकै खुसी भयो होलान्। कारण हामीलाई न त भोट दिने न हाम्रा झोला झन्डा बोक्ने, हामीले आदेश दिनसाथ एक छाक मासु भातको भरमा हाम्रा आमसभामा न सिटी बजाउने न ताली ठोक्ने, बस नेताहरूले देश विकास गरेन, युवा वर्गलाई रोजगार दिएन भन्दै सधैँ विरोध मात्रै गर्ने यस्ता युवा वर्ग मातृभूमि घर गाउँ परिवार छोडी विदेशमा आफ्ना खुन पसिना बगाउन जाने यस्ता नेपालीहरूप्रति हामी किन दुःख मनाउने? हाम्रा नेताहरूका भाइ छोराहरू मरेका छैनन्, तैपनि शोक विज्ञप्ति त निकाल्नै पर्ला भनी नेपालका रावण र पार्टीका शीर्ष नेता र सरकारी निकायले विज्ञप्ति निकालेकै छन्। यस्तो सधैँ चल्न दिनु हुँदैन सर।
हाम्रा युवाहरूलाई त्यति।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नासिर खान हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म शिवदत्त ढकाल बोलेको। अहिले हाम्रो पूर्व वक्ता नासिर खानले भन्नुभयो, ठिकै भन्नुभयो, रावणहरू यी अब यिनीहरूलाई कुनै मत जनमत केही पनि चाहिँदैन, यिनीहरूले आफैले निर्णय गर्छन्। जे कोही घोषणा गर्नु पर्यो, कुनै जनताको कुनै अभिमतै हुँदैन। यसरी सर्वे सर्वा यसरी नाइकी भएर जो देशलाई तहस नहस गरेका छन्। आज विदेशमा जानेहरू जुन एउटा बिचलीमा छन्, ती बिचलीमा परेकाहरूको जाने यो विदेश गमनको जुन के छ प्रोत्साहन छ, हामी विदेशमा गएर के अनुगमन गर्छ यो सरकारले? स्वदेशमा केही अनुगमन गर्न सकेका छैन। ती राजदूतहरू तिनीहरूले जो आफ्नै देशमा केही गर्न सक्दैन, त्यहाँ गएका जन नेपालीलाई कसले के त्यहाँको राजदूतले के सहयोग गर्न सक्छ? जब यही नेपालमै उसको गर्ने हैसियत छैन, तब जब घरमै जाने त्यो केही गर्न सक्दैन भने त्यसले बाहिर के योग्यता देखाउँछ? अघि यो भन्नुभयो नि पूर्ववक्ताहरू, यो जम्मै गर्नेहरू सबै विदेश गएर रिमिटेन्स ल्याएर अब यो पहिल्यैदेखि यो पेन्सन खाएर यो जम्मै हेर्नुहोस् त, यो विदेशी यो मूल के अरे मोह, यो जम्मै नेताहरू कार्यकर्ताहरू सबै विदेशकै जाने एउटा लागि यहाँ बसेका हुन्। कोही पूर्व सचिवहरू पनि छ अमेरिका, रुस, कहाँ कहाँ, तिनीहरूको चाहिने अब त्यो जम्मै सर्वस्व हरण गरेर सबैलाई देशमा फर्काएर यी नेताहरूलाई चाहिँ नि त नलाइकन यो देशमा आफ्नै देशमा केही गर्ने योजना नभइकन यो देश काम लाग्दैन। अब यो सबै विदेशी यो सबै नेपालीलाई खाली गराएर यो कसैको कलोनी हुनसक्छ भविष्यमा गएर। नेपाल जाने एउटा चाहिँ त्यो जस्तै ब्रिटेन सरहरू गएर अस्ट्रेलियामा बसे कलोनी भयो यो नेपाल। अब कुनै अरू देशका मान्छेहरूको बसोबास स्थल हो, भविष्य त नेपालीहरूको हराउँदै गएको छ। म के भनौँ, धन्यवाद।
हजुर, शिवदत्त ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ,
हजुर
भन्नुहोस् न,
हजुर, यो जुन अफगानिस्तानमा 12 जना नेपालीले, हजुर बालाजुबाट विष्णु भूषण, हजुर अफगानिस्तानमा 12 जना नेपालीले दुःखदायी निधन बेहोर्नु परेको छ त्यस्तो घोर वर्षमा र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै म आफ्नो भनाइ राख्न गइरहेको छु।
कहाँबाट को बोल्नुभयो भन्नुहोस्।
अस्थिरता, दण्डहीनता, मानवाधिकारविहीनता अनि गैर जिम्मेवार नेतृत्वबाट चलिरहेको लोकतान्त्रिक नेपाल राणा शासन अनि निरङ्कुश राजतन्त्र नेपाल क्रूर राणा शासन अनि निरङ्कुश राजतन्त्रको सबै कालखण्डको मूल्याङ्कन गर्दा अहिलेको लोकतन्त्रले जनतालाई बलियो त बनायो, जनतालाई विरोध गर्ने अधिकार पनि दियो, जनतालाई नाम मात्रको राष्ट्रपतिलाई दिएको अधिकार जस्तो नाम मात्रको जनार्दनको संज्ञा पाएका हामी नेपालीले यो चिन्तन गर्दा राणा शासनको पालामा नेपालकै विद्युत गृह निर्माण गरेर उत्पादन अगाडि बढ्यो अनि यस्तै धेरै पुरातात्विक सम्पदा निर्माण गरेर नेपाललाई चिनायो। राजतन्त्रले नेपालको सीमा अनि अस्तित्व बचाउँदै उद्योग धन्दा निर्माणलाई जोड दियो। तर यो लोकतान्त्रिक 12 वर्षीय शासनले त्यही पुराना उद्योग धन्दा पनि बन्द गरायो। त्यो पुर्खाले बचाएको सम्पदा विदेशीलाई देखायो अनि नेपालीलाई विदेश धपाउने, मर्न बाध्य गराउने, रेमिटान्स भित्राउने अनि नेपालीसँग चर्को भन्सार उठाउने जस्ता कामले मात्रै सिङ्गो अर्थतन्त्र टिकाएर बसेको यो लोकतान्त्रिक सरकारलाई फुलमालाले पुज्नै पर्छ हामीले, होइन भने कहिले देखिने हो त परिवर्तन? कुन यस्तो आशलाग्दो विषय छ जसले हामीलाई संयमित बनाउँछ? अहिलेका शिरपेचविहीन राजाहरूले भागवण्डा अनि सहमतिमा मात्रै एकअर्काप्रति मेलमिलाप देखाइरहँदा कहिले यो सोचेनन् कि जनता अनि राष्ट्र कति आक्रान्त छ भनेर। यो बेलामा यिनीहरूले काम कर्तव्यको गति, जीवन मृत्युसँग जुधेको व्यक्तिलाई इमर्जेन्सीमा उपचार गर्दा जस्तो द्रुत हुनुपर्ने, किनकि नेपाल सिङ्गो देश यही स्थितिबाट गुज्रिरहेको छ। अब यो परिस्थितिमा हाम्रो जिम्मेवारी के हो त? सबैले छातीमा हात राखेर मनन गरौँ। हजुर, धन्यवाद।
विष्णु भूषाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ,
म हरिबोल बुढाथोकी सर।
भन्नुहोस्।
वास्तवमा अहिलेसम्म यो सरकारले भूकम्प पीडितको लागि खासै माखो पनि मार्न सकेको छैन, कुनै अनुभूति दिन सकेको छैन। यदि यो सरकारमै रहन चाहन्छु भने जनताको भावनाहरूलाई आत्मसात गर्नु पर्यो, होइन भने अहिले फास्ट ट्र्याक भनेको बजेट फेल गराउनु हो। माओवादी किन मुख दर्शक भएर उसको चाहिँ नि जनताप्रति गरिएको दुर्व्यवहार भनौँ, एक किसिमको अवहेलना भूकम्प पीडितहरूको लागि। वास्तवमा भन्ने हो भने भूकम्प रूपी जुन आतङ्क फैलिएको छ त्यो आतङ्क मलमपट्टि भन्ने चिज लगाएकै छैन। हिजो काबुलमा मान्छे मरे, त्यो मानव निर्मित आतङ्क थियो भने यो प्राकृतिक आतङ्कलाई चाहिँ नि फेस किन गर्न नसकेको सरकारले? जवाफ दिनुपर्छ।
हजुर, हरिबोल भट्ट बुढाथोकी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै।
नमस्ते।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्कार, म मानबहादुर खड्का हजुर।
भन्नुहोस्।
सर्वप्रथम हाम्रा भाइहरू, नेपाली भाइहरू जो प्राप्त गर्नुभयो काबुलमा, उहाँहरूलाई श्रद्धा सुमन व्यक्त गर्न चाहेँ र सरकारको नाम नलिउँ भन्दा भन्दै, सरकारको गुणगान धेरै नगाउँ भन्दा भन्दै पनि बाध्य भइयो। हिजो मात्रै अब अस्ति बम एउटा के सिलिन्डर पड्कियो पाटनमा, र पाटनमा सिलिन्डर पड्किँदा समिति गठन भएको थियो। त्यो समितिको रिपोर्ट हिजो आमूल परिवर्तन गरेर पुरा व्यावसायिकै हितमा हुने गरिकन त्यो रिपोर्ट प्रकाशित गर्यो। बडा दुःख लाग्छ, हामीले अब गर्न सक्ने त्यही कराउने चिच्याउने त्यति मात्रै थियो। एउटा सामान्य सिद्धान्त छ कि ग्यास सिलिन्डरको मोटाइ कति हुनुपर्छ र यसको गुणस्तर के हुनुपर्छ भनेर। यसको मोटाइ मिनिमम हुनुपर्छ तपाईँको 3 mm, 2.8 देखि 3 पोइन्ट समथिङ, मतलब 2-3 सम्म mm हुनुपर्नेमा त्यो सिलिन्डरको मोटाइ थियो जम्मा 1.8 हुनुपर्ने, 2.8 देखि ओभर भएको थियो त्यसमा 1.8। त्यो कुरालाई हिजो लुकाई छुपाई फेक गरेर अर्को त्यो प्रतिवेदन पेश गराएर सार्वजनिक गरियो, जुन नेपाली उपभोक्ताहरूको माथि ठाडो नाङ्गो वज्रपात भनौँ अथवा खुकुरी हाने पनि बन्दुक हाने गोली हाने छ र एउटा माफियाहरूको समूहलाई चोख्याउने काम गरियो। म माफिया भन्छु यिनीहरूलाई। कसरी एउटा अर्को उदाहरण पनि छ हजुर, 1.8 को ठाउँमा 2.8 भन्दा ओभर हुनुपर्ने एउटा मोटाको कन्जुसाइ त्यहाँ छ। र अर्को एउटा यसमा कसरी लुटेका छन् त यिनी व्यावसायिकहरूले नेपाली उपभोक्तालाई भनौँ, एउटा सानो इक्जाम्पल हजुर दिन खोजेँ। प्रत्येक सिलिन्डर तपाईँको एक वर्षभित्र, 2 वर्षमा तपाईँको सिलिन्डर पुरा खाली भएर पुरा सफा गर्नुपर्छ, जुन यहाँ आज 10 वर्षसम्म पनि ती सिलिन्डरहरू खाली गरेर भित्रको लेदो सफा गर्ने काम हुँदैन। र यहाँ एउटा नियम चाहिँ छ कि तपाईँको 200 ग्राम तपाईँको सालाना एउटा सिलिन्डरमा त्यो अटोमेटिकली जुनसुकै सिलिन्डरमा पनि त्यो ग्यास लेदो भएर बस्छ, नियमित छ त्यो, प्राकृतिक कुरै हो त्यो कि 200 ग्राम तपाईँको सालमा त्यो लेदो जम्छ। र दसौँ वर्षसम्म ती सिलिन्डरहरूको पिँध भित्रबाट सफा गरेर त्यो लेदो निकाल्ने काम गरिन्न, जुन चोखो उनीहरूको एक्स्ट्रा आम्दानीभित्र पर्न आउँछ। र हामी 2 किलोभन्दा बढी लेदो खाएर लेदो हामीले ग्यास खपत गरिराखेका छौँ, जसले गर्दाखेरि 2 महिना चल्ने सिलिन्डर जम्मा तपाईँ 1 महिना, 1 हप्ता अथवा 10 दिन यस्तो चल्छ। यसमा सम्पूर्ण उपभोक्ताहरूले ध्यान दिनुहोला, खाली सिलिन्डर तौल्ने गर्नुहोस्। त्यहाँ दुईवटा नम्बर लेखेको हुन्छ, एउटा 14.2 र 15.8, 15.7, 15.2 र 16 पोइन्ट समथिङ जुन सिलिन्डरको एक्चुअल वेट हो, त्योभन्दा बढी जति छ त्यो सबैको लिस्टमा लेदो हुन्छ भन्ने कुरा जानकारी पाऊँ। हजुर नमस्कार।
हजुर, यहाँलाई धन्यवाद दिन्छु। मानबहादुर खड्का हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म अनिल चेतानी हाँडे गाउँबाट बोल्दैछु हजुर।
भन्नुहोस् न।
अहिले भर्खर मानबहादुरज्यूले बोल्नुभयो, धेरै उहाँले भन्नुभयो, यसमा साँच्चै नै माफिया नै हो कि नेपालमा सबभन्दा पहिला कुरा कुठाराघात गर्यो 46 सालपछि इन्डस्ट्रीमा, हरेक कल कारखानामा युनियन खडा गरिदियो। अनि युनियन खडा गरेको अन्तर्गतमा एकजनाको युनियन होइन, फेरि चारजनाको युनियन खडा गरिदिएको छ। अनि प्राइभेटाइजेसनको नाममा सारा इन्डस्ट्रीहरू ध्वस्त पारिदिएको छ। अब कृषिमा नेपालको एकदम धनी राष्ट्र भनेर कहलिएकोमा विदेशी पलायन भए युवाहरू, त्यो दोस्रो भयो। अनि हामीलाई शिक्षामा, स्वास्थ्यमा, हरेक चिजमा अब माफिया तन्त्र भइसकेको छ। सरकारी अस्पतालमा जाउँ, त्यहाँ कहिले एक्सरे मेसिन बनेको हुँदैन, कहिले ल्याब ठिक छैन, कहिले सिटी स्क्यान ठिक छैन, कहिले एमआरआई बाहिर जानुपर्छ, हरेक चिजमा बाहिर जानुपर्छ। किनकि बाहिरबाट गऱ्यो भने कमिसन पाउँछ हरेक डक्टरले। इभेन प्राइभेटमा पनि हामीले कुनै पनि प्राइभेटमा पर्मानेन्ट डक्टर कहीँ पनि छैनन्, कुनै पनि प्राइभेट हस्पिटलमा। त्यहाँ पनि उनीहरूले बाहिरबाट डक्टर आउँछन्, कोही आर्मीका छन्, कोही पुलिसका डक्टर छन्, कोही बाहिरका डक्टर छन्, कोही कहाँका छन्। सबै प्राइभेटमा पनि एक ठाउँमा होइन, उनीहरूले 10 ठाउँमा उनीहरूले चेकअप गर्छ। त्यो चेकअप गरिसकेपछि उनीहरूले त्यहाँ यो टेस्ट गराऊ, ऊ टेस्ट गराऊ भनेर तिनै ल्याबहरू छ, त्यहाँ यिनीहरूको कमिसन हुन्छ। 30%देखि लिएर 32%को कमिसन हुन्छ यिनीहरूको, कोही 25% कमिसन दिन्छ। त्यो हस्पिटलमा के भने हुन्छ माथिबाटै, होइन तपाईँहरूले टेस्ट गराउनै पर्छ। नैतिकताको आधारमा धेरैले पनि, एक दुईजनाले पनि उनीहरूले त्यहाँ जागिर छोडेका छन् त्यो हस्पिटलहरूमा।
तर नैतिकता जसको छैन तिनीहरूले टिकेर बसिरहेछन् र उनीहरूले यो टेस्ट गराउनुपर्छ ऊ टेस्ट गराउनु पर्ने छ भन्छन् उनीहरूले। अब रह्यो तपाईँको फोहोरमा पनि पानीमा पनि अब पानी चाहिँ नि ट्याङ्करको ट्याङ्कर चाहिँ पाउने, केही उसले चाहिँ नि पानी दिन नसक्ने।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। अनिल चेतानी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।